Hello, good morning, welcome to my vlog. आज चाहिँ मेरो भ्लग चाहिँ नौलो नयाँ ठाउँमा छ है, म अलिक टाढा छु। यतिखेर म चाहिँ रुकुम छु।
हेर्नु,
रुकुममा चाहिँ कसको घरमा छु भने
गाडी आउनु लाग्यो छिटो यो समाउनु पहिला।
लुङ्गीवाला टिकटकको घरमा छु है। म चाहिँ अहिले चाहिँ उसको घरमा छु कि म आज चाहिँ है, लुङ्गी भाइरल टिकटकवाला उसको घरमा छु है।
धन मेरो छैन नानी, ज्यान मेरो यही हो सानी, पर्छ मन पर्दैन।
आज यो चाहिँ सबै केराबारी है, यो रुकुममा है हामी चाहिँ अहिले चाहिँ। अनि उता चाहिँ ठुलो गाउँ छ है। यो चाहिँ उसको घर, देबु जन्मेको घर है यो चाहिँ।
पर्छ मन।
अनि यो चाहिँ हाइवे, यो चाहिँ बिहान बिहान कहाँबाट आयो गाडी चाहिँ, टुरिस्टहरू आएको छ है त्यो गाडीमा चाहिँ, नेपाली टुरिस्ट सबै आएको छ। अनि यो चाहिँ पसलवाला घर है, यो चाहिँ यहाँ चाहिँ पसल छ। यो माथिको फ्लोर पनि त्यतिकै खाली छ, यो पनि खाली छ, तल चाहिँ पसल छ है उल्टेको चाहिँ। अनि यो चाहिँ अर्को ठुलो घर फेरि है, यो चाहिँ पहिला चाहिँ डिलर, यो चाहिँ है सामानहरू सप्लाई गर्ने होइन, पसल होइन, त्यो घर है उसको चाहिँ। देवको घर हेर्नुहोस् है गाई चाहिँ सबैले टिकटकमा धेरै माया गर्नुहुन्छ, यो भ्लगलाई पनि धेरै माया गरिदिनु होला। कस्तो रहेछ घर भन्ने लाग्थ्यो होला तपाईँहरूलाई होइन। उसको गाउँको यो चाहिँ घर हो। यहाँ चाहिँ धेरै घरहरू छैन, यता एउटा छिमेकी घर छ, अनि माथि चाहिँ एउटा घर छ। अनि यो पाखामा चाहिँ सबै लालीगुराँस फुल्छ है, 90 थरी लालीगुराँस फुल्छ अरे यहाँ चाहिँ है। जनयुद्धकालको चाहिँ युद्धस्थल है यो डाँडामा चाहिँ। अहिले एकछिनपछि हामी जान्छु। यो चाहिँ घर, ल हेर्नुहोस् पानी भर्दैछ है कान्छोले।
हेर्नु, मैले यहाँ फुल लगाउने छ।
यो चाहिँ यताको घर जाने बाटो है, यो भर्याङ चाहिँ। अनि यो चाहिँ यस्तो छ, यो माथि दोस्रो तलामा है म चाहिँ अहिले। अनि यो चाहिँ सुत्ने बिस्तारा। अनि यो बाटो उता काठमाडौँबाट दाङबाट आउने गाडी चाहिँ यताबाट आएको हुन्छ है। यो बाटो भएर उता गाउँ जान्छ। ओ दुईजना मिलेर खाजा बनाउँदै हुनुहुन्छ है। यो घरको माइला छोरा र कान्छी छोरी है। कसको घर रहेछ भन्दाखेरि चाहिँ यो मान्छेको घर हो क्या। यो मान्छे चाहिँ को होला भन्दाखेरि चाहिँ हाँसो खपेर बसिरहेछ। यो चाहिँ रक्सी पसल्नु भएको।
तिन पाने झैँ लोकल कुखुराको सित्तन होइन, तिन पाने झैँ लोकल कुखुराको सित्तन।
के लोकल कुखुरा झैँ?
यो चाहिँ केरा खाँदै रोटी बनाउँदै हो।
यो चाहिँ हाम्रो बारीको आफ्नै बोटको केरा, यो मेरै बोटको केरा हो।
मेरै बोटको भन्नु नि।
तर अहिले के गर्नु, बुढेसकालमा यस्तो हुने रहेछ, लुती परेखा। अनि हामी चाहिँ यो चाहिँ हाम्रो, ए सरी, नमस्ते, Welcome
यहाँ चाहिँ नमस्ते भन्नु पर्दैन, यो मेरो युट्युब चाहिँ भ्लग हो यो।
My house भन्नु।
my house. अनि त्यसपछि यहाँ यो चाहिँ मेरो घर हो।
मेरो घर हेर्नुहोस्।
अनि म चाहिँ यहाँ रोटी हाल्न लागिरहेको छु। यो चाहिँ हाम्रो लोकल, मतलब यहाँ फलेको गाउँको पिठोको रोटी हो है। जहाँ घट्टमा पिसेको, खोलामा बनाएको घट्टमा पिसेको पिठोको रोटी, this is roti, local भाषामा रोटा। अनि यो चाहिँ रक्सी हो है, तिन पाने हो, यसलाई भन्छ तिन पाने।
हामी चाहिँ यसरी खान्छ यहाँ होइन, यहाँको चलन चाहिँ।
यो खाएपछि बेहोस भएको मान्छे नि होसमा आउँछ। म यही खाएर त होसमा आउँछु बेला बेलामा, यही खाएर म बेला बेलामा होसमा आएको।
जो मान्छेले छुन्न ऊ मान्छेले त्यस्तो भन्छ।
झन् यो रोटी किन फुल्लिन र सेक्को यो रोटी अरू अरू फुल्ले नि यो रोटी सेक्को।
कान्छीले चाहिँ रोटी हाल्दैछ। यहाँ चाहिँ जातो, चाहिँ जातो है।
अनि यता बाजु यता देखाउनु न, यो चाहिँ हाम्रो रोटी हाल्ने तौवा हो। यो चाहिँ हाम्रो रोटी हाल्ने तौवा हो।
त्यो टाउका पनि कोहीले देखाएको छैन होला नि त।
ल यो एकदम ठुलो छ के, त्यही भएर देखाइदिएको, रोटी हाल्ने तौवा हो।
अर्कै स्टाइलको छ होइन।
तातो तातो छ, गालामा दाबिदिउँ
कसको गालो बनाउने?
तपाईँको।
लाइक कमेन्ट नगर्नेहरूलाई, लाइक कमेन्ट नगर्नेहरूलाई। अनि यहाँ चाहिँ भाँडा त्यो यस्तो भित्र राख्छ है यहाँ चाहिँ।
उ यता यता
देखाउ त भन्टे। हाम्रो यहाँको भाँडा चाहिँ यसरी राख्दो रहेछ त्यो भित्र है, यतिमा भाँडा चाहिँ।
गाग्री अलिकति सानो।
उता चाहिँ हाम्रो सुत्ने बेड,
यो चाहिँ यसमा चाहिँ पानी पिउने तामाको गाग्री, पानी पिउने गाग्री अनि यसरी राख्छ।
त्यो चाहिँ भाँडा राख्ने है। यहाँ चाहिँ भाँडा यसरी राख्छ। अनि
अनि यो चाहिँ लोकल घिउ, भैँसका घिउ है, भैँसका।
1200 रुपियाँ केजी रे होइन, त्यसलाई चाहिँ घिउ चाहिँ सस्तो रहेछ।
1200? कसले भनेको?
आमाले केजीको 1200 रे। यसरी राख्छ यहाँ चाहिँ। अनि यस्तो भित्र चाहिँ खानेकुराहरू राख्ने रहेछ त्यहाँ चाहिँ।
यो चाहिँ युनिक छ है यसको, यो चाहिँ यसको नट हो, अड्डाउने, ढोका अड्डाउने।
यहाँ चाहिँ यस्तै भाँडाकुँडा खानेकुरा यहाँको चाहिँ यस्तो रहेछ क्या घरको ऊ चाहिँ है।
लोकल कुखुराको सुकुटी।
त्यहाँ चाहिँ सबै सामानहरू छ।
अनि एउटा युनिक कुरा, यो चाहिँ हाम्रो यो के अरे गाउँ मतलब हुन्छ नि गाउँ जाउँ समथिङ यस्तो पिठो सिठो, यो चाहिँ बजारतिर केजीको हिसाबले दिन्छ नि त। अनि हाम्रो चाहिँ यो मानाको हिसाबले दिन्छ है। यो चाहिँ माना हो, यो चाहिँ पाठी हो। अनि यो चाहिँ यसलाई एक पाठी, यसलाई एक माना भन्छ। यो चाहिँ तामाको भन्छ है, माना पाठी। विशेष गरेर गाउँघरमा गहुँ जौ पिठोहरू यसो नापेर दिने चलन छ क्या। यो चाहिँ चामल पनि यसमा भरेर दिने चलन छ।
यहाँ त चामल पनि दिन्छ।
गहुँ जौ मकै यसो भटमास जे भए पनि यसो नापेर दिने, केजीको हिसाब तौलिने, यो केजी नम्बरी यस्तो हुँदैन कि यसबाट हुन्छ, मानाबाट।
मानाबाट हुन्छ है।
यो चाहिँ माना, यो चाहिँ पाठी। यो प्राय बाहिर हुँदैन नि त।
कान्छी त्यो रक्सी कति बान पार्यो?
हजुर, भर्खर त एक बान पारिछ।
एक बान हो। कान्छी चाहिँ सानी छिन्, धेरै काम गर्छ नि हाम्रो कान्छीले।
धुवा धुवा भयो।
गाउँमा यस्तो चुलो बनाएको यो कान्छीले चाहिँ आफै।
अनि रक्सी, यो चाहिँ भट्टीवाली साउनी है, यो पेप्सीको लागि साउनी, पेप्सीको लागि साउनी।
यिनी कान्छीले
के छ साउनी?
साउनीले अब।
र रक्सी बनाइरहेछ हाम्रो साउनीले।
अनि यहाँ चाहिँ जातो छ है एक कुनामा। अनि
यता जातो यस्तो, यता ल्याउनु न, म सिकाउँछु।
लाइट बाल्ने।
जातोमा होइन, यो चाहिँ जातो भयो होइन, यो चाहिँ ठाई हो, यो चाहिँ सार्न मिल्दैन होइन। अनि यहाँ चाहिँ गेडा हाल्ने होइन, मकै गहुँ गेडा हाल्ने।
मकै।
अनि यसरी यसरी घुमाउने, अनि मजाले पिस्छ, अनि पिसेको यता झर्छ। अनि यो चाहिँ फोहोर सोहोर जम्मा गर्ने, जुन धुलो सुलो हुन्छ नि जम्मा गर्ने।
त्यो भित्र के छ निकाल त,
ओखर छ, ओखर यो भित्र ओखर छ है।
खै निकाल त।
यो चाहिँ यहाँको लोकल ओखर हो है। यो चाहिँ पहिले राखेको धेरै छ यहाँ लोकल ओखर।
आमाले चाहिँ ओखर राख्नुभएको छ। यो चाहिँ अनि परालको चकटी है। ल
मकैको खोलको
मकैको खोलको सबै।
मकैको हो। ए ल अब चाहिँ यता फेरि हेरौँ। कहाँ गएर आउनुभयो तपाईँ? आमा आउनुभयो बुन्टे?
मल बोकेर,
काम गरेर आउनुभयो। ल अनि यहाँ चाहिँ यो चाहिँ केराबारी है, भुन्टेको केराबारी यो चाहिँ खेत।
मल बोकेर, मल अघि तलै जानुभएको थियो त।
अनि यो चाहिँ अर्को कोठा। यहाँ चाहिँ यस्तो छ है, खाटहरू छ सबै। यो चाहिँ कुलेन थान है यहाँ चाहिँ। त्यहाँ चाहिँ जोपाती जानु हुँदैन। यता आमाको रक्सी बाँध्ने भाँडा, यो बेडहरू यतिकै छ है यहाँ चाहिँ। अनि उता
उता छैन, उता छोड्दैन।
यो चाहिँ के को सिट, के सुकाउनु भएको छ? कुबिन्डो हो यो?
कुबिन्डोको फल बियो, बिउ बिउ यस्तो गर्नु।
ए बिउ रहेछ है। पुनम भाउजूले खोज्दै थियो, खोज्दै थियो।
कुबिन्डोको बिचको फल बियो। यो चाहिँ अब बारीमा लगाउन मिल्छ, उम्रिन्छ यो बारीमा लगायो।
कब्लीको फल।
कब्लीको फल
के को कब्लीको फल हो, कब्ली।
कब्लीको रे।
यता नपस्नु।
अस्ति कुखुरा त्यही कुनामा लिएर
ए अँ, यहाँ चाहिँ हाम्रो
यो चाहिँ अर्को गोदाम रुम है, यो चाहिँ भण्डार,
भण्डार, अन्न भण्डार।
अन्नको भण्डार हो यहाँ, अन्नको भण्डार हो यहाँ।
अन्नको भण्डार है। के के छ यहाँ भने चाहिँ ओ my God, यहाँ हेर्नुहोस् है ओखर, तर यो
यो सबै ओखर है,
दुईटो
फुटाउन गाह्रो हुन्छ।
दुईटा डोकोमा छ।
यो चाहिँ लेकको साग होइन,
फापर
होइन, यो लेकको ढोकायो साग हो,
होइन, ढुकाए।
ढकाइ साग हो।
मारेको।
ए
फापर त भित्र राखेको।
अनि यो बारीको लसुन।
यो चाहिँ लसुन, लोकल लसुन।
अनि यो छ नि यो, ए यो हेर्नु, ए यो हाम्रो गाउँको कुच्चो यस्तो हुन्छ।
अनि
यस्तो हुन्छ हाम्रो कुच्चो। यो चाहिँ बुन्नुपर्छ, बाबिएको कुच्चो हो यो।
बाबिएको कुचा।
कस्तो छ, राम्रो देखेछ? बाबिएको कुच्चो हो क्या।
अनि यो चाहिँ भाङको है, यसले चाहिँ के के बुन्छ अरे?
भाङको धागो, भाङको
धागो बनाउँछ होइन, के के
भिमन और
धागो।
होइन।
के
यसको चाहिँ त्यो के अरे जिन्सको कपडाहरू बन्छ क्या योबाट।
यो भित्र के छ सानो यो?
यसमा ए हो, यो गेडा छ, मकै राख्ने हो है यो चाहिँ, मकै राख्ने के ठुइला यस्तो गर्नु न, मकै चाहिँ यहाँ तल।
गेडा छ कि नै खै हेरौँ।
अनि यो सबै यो देखाउनु न यस्तो रे। यिनीहरू चाहिँ मकै अन्न गेडा राख्ने ठुलो हो के, चोयाबाट बनेको।
यता चाहिँ नदेखाउनु, यता चाहिँ नदेखाउनु।
डिजाइन
अनि यो चाहिँ डोको, यसो दाउरा, घाँस दाउरा बोक्ने डोको।
त्यति सानोमा पुग्छ।
अनि मम्मी, अनि यो चाहिँ डालो, यो चाहिँ गेडा गुडी राख्ने
है, पाथी जस्तो छ यो त है।
डालो हो, डालो।
यसमा चाहिँ
अनि यस्तो गेडाहरू रोक्नु, तपाईँलाई एउटा कुरा देखाउँछु।
रन्डा
रन्डा
यसको नाम के हो थाहा छ? यसको नाम के हो थाहा छ?
थाहा छैन।
यसको नाम रन्डा। यस्तरी के अरे काठहरू तास्ने, यसलाई चाहिँ रन्डा भन्छ हाम्रो भाषामा।
दाँत चिर्ने, दाँतलाई तास्ने हो कि
अब तपाईँहरूको भाषामा के भन्छ थाहा छैन, हाम्रो भाषामा चाहिँ रन्डा भन्छ। यसले मजाले रन्काउँछ यस्तरी। यहाँ चाहिँ यस्तो हुन्छ क्या, यहाँनिर फलामको उ छ होइन, यसले चाहिँ काठहरू
त्यसले काट्ने होइन, काठहरू।
तास्छ कि काठले चिल्लो बनाउने।
चिल्लो बनाउँछ।
निकाल्नु
रन्डा भन्छ यसलाई, रन्डा।
यो चाहिँ मकै।
अनि त्यो चियामा
अहिले त मैले खाने खाने हो, छक्कै पर्ने हो, ल्वाट्टै परेर बस्ने हो।
तिन पाने खाने अरे। लोकल टमाटर है गाइज। ओहो, तर यहाँ चाहिँ बाटोमा हिँड्नेहरूले टिप्नुहुन्छ, आमाले चाहिँ खानुहुन्न है। यो खासै चाहिँ लगेर खानुहुन्न। चटनी पिसेर खाने चाहिँ कस्तो मजा हुन्छ ल है। यो धनियाँ चाहिँ सब फुलेको। यो चाहिँ पसल खोल्नुभयो आमाले, पसल है अहिले। पहिला चाहिँ ठुलो डिलर पसल, अहिले चाहिँ सानो पसल गर्नुहुन्छ आमाले चाहिँ। साउनी है उहाँ चाहिँ, पेप्सी कोलाको साउनी।
पेप्सीको लागि
आमाको पसल है यो चाहिँ।
मुसे पार्ने जाउँ।
यो स्याम्पू हो, कतिमा बेच्नुहुन्छ तपाईँले?
सस्तो 5 रुपियाँ
अब रेट नसोध्नु न।
ओए आमाले त होलसेलमा दिनुहुन्छ क्या हो?
दुईटा।
यहाँ चाहिँ भुन्टेको फोटो छ है पसलमा।
मलाई बिग्रिन्छ रे।
कहाँ गोठा आउनु भएको?
कति राम्रो पसल चल्छ नि है,
बिग्रिन्छ।
चल्छ
यहाँ मजाले चल्छ नि दोकान चाहिँ चलिन्छ है। यो चाहिँ पसल, हामीले आमाको पसल ल हेर्नुहोस्, पेप्सी कोलाको साउनी।
हाम्रो पेप्सीको लागि साउनी साउनी
ल सामान किन त भुन्टे आमासँग
पैसा छैन मसँग, फोटो देखाइदिनु न।
उधारो दिनुहुन्छ फोटो आमाको।
म पनि त्यो राम्रो छैन भन्नुभएको थियो नि, अहिले त्यहाँ राखेको छ हेर्नु।
यो चाहिँ हाम्रो कान्छीले बनाएको होइन, त्यो देखाइदियो यो भुन्टेको है।
यो
अनि यो चाहिँ माथिको चाहिँ आमाको चाहिँ कान्छीले बनाएको अरे के, यसो गरेर कान्छीले ल आमाको
स्केच, यसले बनाएको स्केच हो त्यो माथिको।
देखिन्छ देखिन्छ।
यसो यसो गरेको देखिन्छ।
जुम गर्नु न, रोक्नु न।
टाढा भयो कि निकालौँ है।
यो चाहिँ बहिनीले बनाएको स्केच।
गाडीहरू छुट्यो यताउता, कति भिड छ नि। ए नमस्ते, सन्चै हुनुहुन्छ? ठुलो मम्मी आउनुभयो सानो। घोडा खच्चर नि हो तपाईँको हो? ए ल हेर्नु, उहाँको चाहिँ दिदी है, जुडुवा ट्विन्स दिदी आउनुभयो उहाँ चाहिँ।
जुम घोडा चढ्नुपर्छ ल, घोडा चढ्ने मम्मी, घोडा चढ्ने।
यस्तो भिड छ यहाँ चाहिँ है। यता चाहिँ टन्न भुन्टेको के अरे, भुन्टेले जोत्ने खेत है। ए यो चाहिँ ए
घोडा गोठालोको भिडियो गरिदिनु न।
गरे
बाटो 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 बाटोको गरिदिनु।
गरिसकेँ।
यस्तो अप्ठ्यारो बाटोमा घोडाहरू हिँड्छ है।
ए
घोडाले के बोकेको छ यहाँ सिमी? अनि उहाँ चाहिँ घोडा गोठालो हुनुहुन्छ। ठुलो मम्मी
ल ल, सानी आमाको घर आएको नि घोडाहरू।
अलि उता। यो चाहिँ भाइ
ए भाइ नमस्ते गर न भाइ, गर न भाइ, मैले यहाँ भिडियो बनाएको छु कि।
यस्तो गर्नु न, यस्तो।
यहाँ चाहिँ सामानहरू पसल पनि डिलर पनि हो यो चाहिँ, पहिला बुवाको पालामा है। अनि जनयुद्धकालमा चाहिँ यहाँ चाहिँ एकदमै आमालाई चाहिँ गाह्रो है, दिनभरि चाहिँ आर्मीहरूले चाहिँ होइन अब खाजा मकै भुट्दियो, ए को को आउँछ के के गर्छ, धम्की होइन गाली त्यस्तो हुने होइन।
राति फेरि अरू टोली होइन, यसरी यसरी नै उहाँको चाहिँ ऊ भएको थियो अरे। चाबी त्यहाँ राख्दैछु दिदी। खाजा बनाउँदा बनाउँदा उहाँले चाहिँ एकदमै खाजाहरू बनाउनु हुन्थ्यो अरे सबैलाई। अनि अहिले पनि त्यही हो, यो बाटोमा हिँड्ने सबैजना आउनुहुन्छ है। अनि कहिले बास माग्नुहुन्छ, कसैले खाना माग्नुहुन्छ, कसैको गाडी छुटेको हुन्छ, कसैले गाडीमा सामान लिन आउनुभएको हुन्छ होइन। अनि कोही चाहिँ बजार जानलाई आउँदा गाडी भेटेन भने यहीँ बास बस्नुहुन्छ, मान्छे चाहिँ टुट्दैन। यो चाहिँ घर चाहिँ छोडिदिएको अहिले 1 वर्ष हुनुभयो अरे यहाँ आउनुभएको आमा चाहिँ 2 महिना ऊ त्यहाँ के ल्याइदिनु। पाल्नुपट्टि हाम्रो सांसद माननीय तेजबहादुर ओली हुनुहुन्छ, उहाँको गाउँ है यो चाहिँ, हाम्रो भुन्टेको अङ्कल होइन, उहाँको गाउँ। अनि यो चाहिँ भुन्टेको बारी यो सबै यस्तो छ। अनि तल एउटा दुइटा घर छ, अनि उता चाहिँ बाक्लै गाउँ छ फेरि। हेर्नु है, यस्तो केरा छ। अनि यो भित्रभित्र नि कागती छ होइन, यो चाहिँ आरु रहेछ। यहाँ चाहिँ यो चाहिँ कागती हो। अनि यो चाहिँ टिमुर हो है गाई चाहिँ, मजाले फलेछ है टिमुर चाहिँ। आहा लठरम्मै फलेछ हेर्नु त टिमुर फलेको, ल हेर्नुहोस्।
निकाल्यो।
अनि खाइ खाइ टन्न भएर आछा डन किन खाला त।
उहाँ चाहिँ जेठी गङ्गा अनि उता जमुना, गङ्गा जमुना।
रामकुमारी सुनकुमारी लगाउनु।
पुलिन नसकिने हो यो, म मर्ने बेला भयो थाक्न के दिइनँ।
ठुली आमालाई चाहिँ चोली लगाइदिँदै हुनुहुन्छ।
ठिकै छ त।
खै ठुली आमालाई कस्तो बनाइदियो?
ऊ बनायो
ओ हिरोनी बनाइदियो त।
जग बढियाको हेर्नु।
च्वाक च्वाक च्वाक।
बिचरा भाले काटेर खान लाग्यो। भाले काट्ने
फाल्ने हो नि त।
पाती पानीले चाहिँ चढाउनु पर्छ पहिला।
पानीले पानी चढाउनु पर्छ क्या। अनि माने नि त, जब यस्तो गरेर मान्छ नि, त्यो चाहिँ देउताले मानेको भन्छ।
ए त्यो नमानेसम्म काट्दैन, कुनै पाप नलागोस् भनेर। त्यो चाहिँ के गर्नुभएको मम्मीले? सानो चढाउने पितृलाई के चढाउनु भयो? रगत।
खनाइदिनु। कहिलेकाहीँ यसो पूजापाठमा देउराली फाल्दा, अनि के अरे पूजा गर्दा बोक्सी भएर फाल्दा।
मम्मीको पात फुसिएको हो सानो।
होइन, मोबाइलको घन्टी बजेको। मम्मीको फोन।
पाद्नु भएको के गर्नुभएको तपाईँले?
जिरो फिगरवाला लोकल कुखुरा हो यो। लोकल कुखुराको हड्डी मात्र हुन्छ भने त हो रहेछ यार।
बाटो बाले तेलैमा
कति बेला
यो आन्द्रा फालिदिउँ भनेको थियो अनि मान्छे खाने हो। अहिले हालिदिने।
ए लोकल बेसारमा बनाउँछ पछि। आन्द्रा हेर न आन्द्रा। नुन हाल न छिटो
तरकारी पकाएको छ, मासु सागको चाहिँ मासु पकाएको छ।
झोल बनाएर खुवाउने आज मलाई।
लोकल कुखुराको झोल, तिन पानेको झोल, अरू के को झोल हुन्छ?
अरू हुन्न, अरू हुन्न, त्यति हो।
सरी, खुट्टा र टाउको चाहिँ तपाईँलाई खुवाउने, अरू म खाने, खुट्टा र टाउको तपाईँलाई खुवाउने। तिन पाने छ्याइँ छ्याइँ।
सुत्केरी झोल गर्नुपर्छ है, सुत्केरी झोल गर्नुपर्छ क्या अब ज्वाइँ। अलि झोल हाल्नु सानो, झोल धेरै गरेर खाने हो कि है।
रोक्नु न अलिक पछि हाल्नु।
खाँदैछ उता चाहिँ के झिकेर खायो तर खाना त खायो।
खुट्टा।
खुट्टा लागेन भने नुन थप्ने अनि फेरि अर्को पनि झिकेर खाने ल।
नुन टेस्ट गरेको।
होइन कि ओइ, त्यहाँ नुन थप्ने हातको खाने नुन लागेन भन्दै गर्न।
ए खानु खानु न, सिधै खाने हो कि बसाल्ने होइन, चेस गरेर सिधै खाने हो। चेस गरेर सिधै खाने हो।
तलैमा जाने छु। के खोज्या छस्? के खोज्या छस्?
के के माउ आऊ
के ताम कि म आने? आऊ आऊ,
भोलि आउने कि आज?
जाउँ तल फिल्डमा,
फिल्डमा जाम न लड्न।
सिङ्गल सिङ्गल लडाउँ तल गएर।
तिम्रो बाउको चारवटा छातीमा रौँ छ भने।
ल हेर्नुहोस् है, मासु तिन पानी रक्सी अनि खाना सबै पारेर खाने। यो चाहिँ टाउको जुरुली पनि रहेछ अलिअलि। घिउ दिएर आफ्नै बारीको केरा।
आफ्नै बोटको केरा हो, म खान्छु।
यहाँ चाहिँ भुन्टेर म सुत्ने, यहाँ चाहिँ कान्छी र आमा सुत्ने, हाम्रो बेड।
लोकल केरा आफ्नै बारीको। सानोको फोटो देखाउनु,
भुन्टे सानो हुँदाखेरि त
ल्याउनु न, ल्याउनु। यो चाहिँ सानो छँदाको फोटो, अनि त्यसपछि यो चाहिँ अहिलेको फोटो। हाम्रा रानीहरू छन् यहाँ, अनि अझै मामु हुनुहुन्छ हाम्रो ओन्ली वान मोस्ट पपुलर पाहुना, म्याक्सीमा सेक्सी देखिनु भएको छ। हाम्रो पाहुना म्याक्सीमा सेक्सी देखिनु भएको छ। अनि उहाँ चाहिँ
क्विन।
क्विन, हाम्रो क्विन चाहिँ केरा खाइराख्नु भएको छ। हामी पोखराको लागि जान्छौँ। हामी चाहिँ अहिले बागलुङमा छौँ, यता तल बागलुङ बजार। बिहान रुकुमबाट हिँडेको पोखराको लागि। अनि यहाँ चाहिँ थाक्नु भएको छ, थाकेर कुन्नी के जाति भएर बस्नु भएको छ।